यसमा कुन चाहिँ युज हुन्छ, के युज हुन्छ यसमा?
टुङ्ना बजा जस्तै यो अब कुनै पनि गीतमा अब त्यो त्यसको गिटारमा प्लग गरे जस्तै हो कि यो पनि।
ए, यो के को यो हो? त्यो त हजुरले बजाउनु भएको त्यो छाला हो अथवा के हो त्यो?
यो नाइलोन हो स्ट्रिङ।
ए, नाइलनको। हजुर। ए, यहाँ त हेरेरै नसकिने बाजागाजा रहेछन्। कति धेरै हो कि। यो पनि फरक फरक हो सबै?
यो एउटै हो, यो पिवाङ भन्छ, यो तामाङहरूको भन्नु पिवाङ भन्नुभएको थियो डगी सरले।
पेवाङ। ए,
एउटा पिवाचा हुन्छ नेवारहरूको चाहिँ, अनि पिवाङ
तामाङहरूको कति धेरै हुँदो रहेछ है यिनीहरू बाजाहरू चाहिँ। कस्तो राम्रो राम्रो रहेछ नि त तामाङहरूको, तामाङ जातिको बाजागाजाहरू कति धेरै राम्रो राम्रो रहेछ कि। यो चाहिँ श्री सूर्यनाथ नगरा।
नगरा।
नगरा भन्ने त अझै त्यो उसमा के दरबार के अरे यता पाटनमा भएको त्यो त्यसलाई चाहिँ एकदम ठुलोलाई होइन नगरा भन्ने?
ठुलो नै हो नि। अब सानो भनेको चाहिँ अलि अलि सानो हुन्छ, त्यो भित्रपट्टि त्यो पानी हाल्ने चाहिँ दमा हुन्छ।
हजुर। यो नगरामा चाहिँ विशेष यो छाला चाहिँ फरक छाला युज गर्ने कस्तो के?
यो गोरुको छाला हुन्छ तन्काउनेहरू।
ए
अरू यो पातलो हो यस्तोहरूमा चाहिँ बाख्राको छाला युज गर्छन्। यो चाहिँ गोरुको अलि च्यातिँदैन त, अलि आवाजमा चमक हुन्छ, अलि भिजाएर बजायो भने फेरि यसको अझ छुट्टो आउँछ।
ए हजुर। ए
त्यो दमा नगरा बजाउँदा याद गर्नु न, त्यो दमा चाहिँ रातभरि भिजाउने अनि बिहान बजाउँछ, गुम्मा आवाज आउँछ क्या।
बाजाहरू पनि त्यो भिजाउँदै बजाउँदै गर्छन् नि है, झन् राम्रो आवाज आउँदो रहेछ। ल, धेरै राम्रो हेर्न पाइयो, खुसी लाग्यो। म्याम, आज तपाईँलाई धेरै धेरै धन्यवाद, कस्तो राम्रो ठाउँमा लिएर आउनुभएछ नि।
धन्यवाद, तपाईँले टाइम दिएर आउनुभयो।